त्यहाँबाट माथि केपी ओलीको पार्टनरको तपाईहरुलाई थाहा छ, मोतीलाल दुग्गड, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, पशुपति मुरारका, पवन गोल्यान, सबै पार्टनर। अनि त्यतिकै बिजुली त को बिल त त्यो हाकिम हटाएर भए पनि, त्यो कुलमानलाई हटाएर भए पनि मिना हुन्छ, मिना हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। तर केही मिना, मैले के भनेको, जम्मा 3 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिनलाई 3 खर्ब रुपियाँ हो। 1.5 खर्ब त बिजुलीको पैसा र यिनीहरूले त्यो एनसिएलको टावर छ नि, एनसिएलको पैसा 1.5 खर्ब रुपियाँ पैसा त्यो हुन्छ। त्यो पैसा मात्रै उठाएर विदेशमा लगेको पैसा ल्याएर यो गरिबलाई चाहिँ बचाउन भनेको हो क्या मैले। दिन नसक्ने देश कस्तो हो, त्यस कारणले म यो व्यवस्था मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु गर्छु भनेर म कम्मर कसेर लागेको। म त्यत्तिकै हिँडेको होइन। कसैका श्रीमान श्रीमतीहरूले छोराहरूले नि यत्रो पैसा खर्च गर्न दिँदैनन्, दिन्छन् भन्नुहोस् त? तपाईँहरू 4जना मान्छे एक दिन घरमा गयो, भोलिपल्ट गयो भने तपाईँहरू भात खुवाउनुहुन्छ? तर मेरो बुढीले त एक दिनमा 2700 जनासम्मलाई खुवाएको छ, हो कि होइन भन्नुहोस् त? अहिले पनि तपाईँहरू मेरो घरमा पुग्नुभयो भने खाली पेट फर्किनु हुँदैन। किन भन्नुहोस् न? यो देशको लागि, यो मुलुकको लागि, यो धरतीको लागि हामीले गर्नुपर्छ भनेर हामी लागेका हौँ। हामी लाग्छौँ, बाचिन्जेल लाग्छौँ, बाचिन्जेल लाग्न पनि पर्छ। र यो देशमा धेरै हसिनाहरू छन्, धेरै हसिनाहरू, धेरै राजा पाक्षहरू छन् यो देशमा। मलाई पोहोर मङ्सिर 7 गते मैले राजालाई बोलाएको थिएँ। राजाले बहुत ठुलो धोका दिएको मैले नभनेको, आज मैले भन्नै पर्छ इन्टरभ्यूबाट। राजा भनेको कस्तो हुनुपर्छ भने दिएर राजा हुन्छ क्या, नेता भनेको दिएर नेता हुन्छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, म लुगा पहेँलो लुगा नलगाएको जोगी हुँ, जोगी। कुरा भन्नुभयो, म जोगी हुँ। म यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूले बस गएर कुर्सीमा भन्नुभयो भने बस्छु, होइन भने खप्तडमा गएर बस्छु। साधु भएर मेरो बाँचेको जीवन म अब साधु भएर बिताउन चाहन्छु, जोगी भएर बिताउन चाहन्छु। मलाई सम्पत्ति चाहिए होइन, मलाई पुग्ने सम्पत्ति छ। छोरा डाक्टर छ, छोरी डाक्टर छ, बुहारी डाक्टर छ, सबै कुरा छ, मलाई किन चाहियो? तर मेरो छिमेकीहरू जहिल्यै मरेर आएका छन्, जहिल्यै मरेर आएका छन्। कहिले यताबाट लास आएको छ, कहिले उताबाट आएको छ, कहिले बाकसमा प्याक भएर आएको छ, एक खाना पाएको छैन। यो अगाडिको अनुहार हेर्नुहोस् त कस्तो छ, यस्तो अनुहारमाथि राजनीति गरेको छ। अनि त्यहाँबाट के भनेको छ, सर्वहारा र वर्ग र भुइँ मान्छे भनेको छ, आएर भोट लगाएको छ, सै पनि एमाले मै पनि एमाले भनेर हाम्रा हजुरबुवा नाचे। सबै गाउँमा लघुवित्त सहकारी छिराएछन्, माथि मारवाडीसँग पार्टनरसिप गरेको छ। अहिले थाहा पाए मान्छेले, थाहा पाउनु भएन अहिले तपाईँहरूले? अब साथीहरू थाहा पाइयो कि थाहा पाइएन? नेपालमा एमाले भनेको, एमालेको 70% एमालेको भनेको सहकारी र लघुवित्तमा लगानी, ब्याङ्कमा लगानी, बोन्डमा लगानी, कुरा बुझ्नुभयो के? हरेक चिजमा एमालेको लगानी। त्यहाँबाट माथि केपी ओलीको पार्टनरको तपाईँहरूलाई थाहा छ, मोतीलाल दुग्गड, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, पशुपति मुरारका, पवन गोल्यान, सबै पार्टनर। अनि त्यतिकै बिजुली त को बिल त त्यो हाकिम हटाएर भए पनि, त्यो कुलमानलाई हटाएर भए पनि मिना हुन्छ, मिना हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। तर केही मिना, मैले के भनेको, जम्मा 3 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिनलाई 3 खर्ब रुपियाँ हो। 1.5 खर्ब त बिजुलीको पैसा र यिनीहरूले त्यो एनसिएलको टावर छ नि, एनसिएलको पैसा 1.5 खर्ब रुपियाँ पैसा त्यो हुन्छ। त्यो पैसा मात्रै उठाएर विदेशमा लगेको पैसा ल्याएर यो गरिबलाई चाहिँ बचाउन भनेको हो क्या मैले। त्यसमा मेरो भनाइ त्यो, त्यसमा पुगेन म पनि 1-2 करोड रुपियाँ हाल्छु। बचाउन नागरिक चाहिँ पहिला। अस्ति मात्रै बिर्तामोडमा एक हप्तामा 9 जना मरेछन् होइन भाइ, 9 जनाले आत्महत्या गरेछन्, भित्रभित्रै आत्महत्या गर्छन्। यो इटरी बजारमा नि बाहिर दिनभरि ठुला कुरा गर्छन्, बेलुका नि तपाईँको रक्सी खाएर, घरमा रक्सी खाएर सबै त्यो व्यापारीहरूको अनुहार बिग्रिसकेको छ, भित्र सबै आमाशय डढिसकेको छ, अझै निस्किँदैन, हो कि होइन? अझै निस्किँदैन। यता लुगा खुस्केर कट्टु सट्टु खुस्केर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ? हँ?
कि के हो बा भन्नुहोस् त? कि दुर्गा प्रसाईले गलत बोलो? मैले यो अभियान थाल्दाखेरि मलाई के भने, यो आफ्नो ऋण तिर्नलाई भने। मैले त अहिलेसम्म ऋण तिरिरहेको छ, मेरो केही बिग्रिँदैन। मैले मेरो लागि गरेकै होइन यो। मैले अघि पनि भने नि, यो मैले तपाईँहरूको लागि गरेको। मैले जुन पैसा खर्च गरेँ नि आज, त्यो पैसाले त अमेरिकैमा पनि 3टा घर आउँथ्यो, इन्डिया दिल्लीमा किनेको थियो भने नि 5वटा 6वटा घर आउँथ्यो। तर मैले त्यो हेरिनँ, किनभने मेरो धर्म मेरो जिजूसँग जोडिएको छ, स्वर्गीय रामचन्द्र प्रसाईसँग। हिजो मेरो जिजूले सिन्धुलीमाडीको लडाइँमा त्यतिखेर पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ सापटी दिएको थियो 260 वर्ष अगाडि। सिन्धुलीमाडीमा 6 महिना लडाइँ हुँदाखेरि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले खाने बस्ने सेनालाई तपाईँको व्यवस्था गरेर त्यो लडाइँ लडेर जितेर क्याप्टन किल्लोसको नेतृत्वमा आएको 1600 सेना मारेर मेरो जिजूलाई कप्तानको उपाधि दिएको थियो। म त्यसको सन्तान, त्यसको लिगेसी भएर यो देश जोगाउन पर्छ भनेर मेरो खर्च गरेको मैले। अब बुझ्नुभयो तपाईँहरूले? मैले मलाई जोगाउनु पर्छ भनेर मलाई तपाईँहरूले दिनु जोगाउनु पर्दैन। घर घर दुर्गा हुनुहोस् आफ्नो परिवार जोगाउनलाई, आफू जोगिनलाई। मलाई जोगाउनु पर्दैन, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। र म पार्टीहरूलाई के भन्छु भने, अब म ठुलो पार्टी छु भनेर गफ नगर्नुहोस्, किनभने हसिनाको पनि ठुलो पार्टी थियो, 2/3 भोट ल्याएर जितेको थियो नि अस्ति, होइन? धन्न इन्डियाले सहायता गरेर भाग्ने मौका भयो। तिमीहरूले त भागेर कहाँ जान्छौ, तिमीहरूले त भाग्नै भ्याउँदैनौ। यो व्यवस्था परिवर्तन भएका दिन नि यिनीहरूलाई बाघले कसरी शिकार गर्छ त्यसरी नै कचेटमा हानेर घिसारेर ल्याएर त्यो दमकको टावरमा दुर्गा प्रसाईले झुन्ड्याउँछ, दुर्गा प्रसाईले झुन्ड्याउँछ हरेक भ्रष्टाचारीलाई, हरेक भ्रष्टाचारीलाई। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यी भागेर बाहिर गयो भने पनि यहाँबाट बाहिर मान्छे पठाएर पनि यिनीहरूलाई म सक्छु, यहाँबाट बाहिर पठाएर पनि। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यिनीहरूको कारणले आज दैनिक हाम्रा चेलीबेटीहरू 100 जना भन्दा बढी बेचिएका छन्। आज एउटा नेपाल बम्बईको कोठीबाट यो देशतिर फर्केर हेरेको नेपाल छ। एउटा नेपाल साउदी र कतारमा 50 डिग्रीको काम गर्दै गरेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग मिलाउने नेता चाहिएको छ। कुरा बुझ्नुभयो? त्यो नेपाललाई बम्बईका कोठीमा किन बेचिने हाम्रा चेलीबेटी? कलकत्ताको सोनागाछीमा गएर हेर्नुहोस् हाम्रा चेलीबेटी छ। आज यो देश विकास भएको थियो भने हाम्रा चेलीबेटीले बेचिनु पर्थ्यो। पछि कति कुपुत्र हुन्। नेपाली उद्योगपतिलाई 28 सालमा मारेर, 28 सालमा नेपाली उद्योगपतिलाई मारेर आज मारवाडीसँग पार्टनर गएका छन्, भएका छन्। हो कि होइन भन्नुहोस् त? यस्तो हुन्छ कम्युनिस्ट भनेको। दसैँ पछाडि हेर्नुहोस्, तपाईँहरूसँग चामल किनेर खाने पैसा हुँदैन। इटरी बजार मैले आज गफ गरेको होइन, दसैँ पछाडि इटरी बजार भनेको 70% बन्द हुँदैछ। अहिले के छ मलाई थाहा छैन, तर दसैँ पछाडि काठमाडौँको हालत त्यही छ। देश कस्तो भयो भने युद्धरत भूमि जस्तो। उता बङ्गलादेशमा लडाइँ परेर आज सबै मान्छे बोर्डरमा आएका छन् नि। युद्धरत भूमिबाट देश छोडेर हिँडे जस्तो दिनको 10,000 युवाले देश छोडेको छ। देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा गएर, तपाईँहरूको मन रुँदैन? आज हजुरबुवाले नातिसँग खेल्न पाएन यो दिन जिन्दगीमा, के को लागि परिवार? मेरा हस्पिटलमा आउँछन् बुढा बुढी, क्या खोइ छोरो भनेर भन नि, छोरो त अमेरिकामा छ। 17 दिनसम्म लास छोराछोरीको पर्खाइमा मुर्दा घरमा हुन्छ। यो स्थिति कसले बनाएको? यो स्थिति कसले बनाएको? त्यसले गर्दाखेरि हामीलाई यस्तो व्यवस्था चाहिएन। हिजो गणतन्त्र ल्याउन पनि म 6 महिना सैनिक हिरासत बसेको, आज यो व्यवस्था परिवर्तन गर्न पनि नि म 6 महिना होइन 6000 वर्ष जेल बस्न तयार छु, 6000 वर्ष। तर यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था फ्याँकिएन भने नि यो भूगोल त रहला, जस्तो सिक्किम भूगोल छ नि तर पहिचान छैन नि, यो भूगोल त रहला, तर तपाईँ हामी सबै मारवाडीका दास हौँ। तपाईँ हाम्रा छोरी चेली अलिअलि भएका छोरी चेली मारवाडीले लगेर घरमा भाँडा मजाएनछ भने नि मेरा मुखमा त्यतिखेर आएर तपाईँहरूले थुक्नु होला। हेर्दै जानुहोस् तपाईँहरू मारवाडीहरू, तपाईँको 1761मा इस्ट इन्डिया कम्पनी इन्डियामा तपाईँको व्यापार गर्न भनेर आएको थियो ब्रिटिसहरू। 250 वर्ष राज गरे हो कि होइन इतिहास। यो माडेहरू पनि छ नि, यो तस्करहरू, यो बिजुलीको बिल नतिर्ने, ललिता निवास खाने सबै भाइ, यो जम्मै यो विराटनगरका जम्मै जग्गा खाएका छन् यी तस्करहरूले। यहाँ मेरो कटपुतली निकाल्थे अरे कि यिनीहरू, पर्खिनुहोस् न, एउटा एउटा नाम राखेको छु क्या, अरूसँग लड, दुर्गा प्रसाईसँग नलड, क्लियर कुरा छ। दुश्मनका पनि दुश्मन हो दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग दोस्ती गर्दाखेरि नि ठिक छ, दुर्गा प्रसाई दोस्ती।